नमस्कार, औषधि र औषधि कम्पनीसँग सम्बन्धित कार्यक्रम फर्मा अपडेटमा यहाँलाई स्वागत छ। म लक्ष्मी अधिकारी। फर्मा अपडेट कार्यक्रममा हामी औषधि, औषधि कम्पनी र नेपालमा औषधिको क्षेत्रमा भइरहेका विभिन्न गतिविधिहरूलाई समेट्ने गर्दछौँ। आजको कार्यक्रममा हामी तपाईहरूलाई औषधि व्यवसायी सङ्घ र यसले गरेका विभिन्न गतिविधिहरूको बारेमा जानकारी दिनेछौँ र त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ औषधि व्यवसायी सङ्घका अध्यक्ष मृगेन्द्र मेहर श्रेष्ठ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम फर्मा अपडेटमा।
धन्यवाद, नमस्कार छ तपाईँलाई।
केमा व्यस्त हुनुहुन्छ अहिले?
औषधि व्यवसायमै व्यस्त छ भनेर भन्नु पर्यो, पेसा त्यही भयो।
हजुर, कति समय भयो औषधि व्यवसायको क्षेत्रमा लाग्नुभएको?
करिब करिब 26 वर्ष जति यो व्यवसायमा कार्य गरिसकेको छौँ।
हजुर।
अब यो अहिले चाहिँ 27औँ वर्षमा प्रवेश हुँदैछ।
हजुर, 26 वर्ष भइसक्यो यो क्षेत्रमा लाग्नुभएको।
हजुर,
अहिले औषधि व्यवसायी सङ्घको अध्यक्षको रूपमा आबद्ध हुनुहुन्छ। यो औषधि व्यवसायी सङ्घको स्थापना कहिले र कसरी भयो, यसको बारेमा बताइदिनुहोस् न।
यो नेपाल औषधि व्यवसायी सङ्घ 2030 साल असार 10 गते स्थापना भएको हो।
हजुर।
नेपाल औषधि व्यवसायी सङ्घले औषधि व्यवसायीहरूको हक हित र औषधि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म औषधि उपलब्धता गराउने हेतुले यो संस्था दर्ता भएको हो।
हजुर।
यसको मेन उद्देश्य भनेको यही हो र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म औषधिको मूल्य एकरूपता कायम गर्दै अहिलेसम्म, अहिले करिब करिब तपाईँको 45 वर्ष यो संस्था भयो। हामीले यो कार्य अहिलेसम्म पनि निरन्तर दिँदै आइरहेको अवस्था छ।
जुन उद्देश्यले चाहिँ सङ्घको स्थापना गर्नुभएको थियो त्यो उद्देश्य पुरा भइरहेको छ अहिले।
पक्कै पनि अहिले पनि मैले हजुरलाई भने 45 वर्षदेखि यो निरन्तर अहिलेसम्म पनि अपडेट हामी हुँदै व्यवसायी हक हितको लागि अघि सरिरहेको अवस्था छ।
हजुर। हजुर, कतिजना सदस्यहरू हुनुहुन्छ यसमा?
यसमा करिब करिब 21,000 सदस्य छ।
हजुर।
यसमा चाहिँ तीनवटा टायर छ। तीनवटा टायर भन्नाले एउटा चाहिँ के भन्दा व्यवसायीहरू औषधि आयात गर्छ, अर्को चाहिँ होलसेलहरू छ, होलसेल भन्नाले थोक विक्रेताहरू, अर्को चाहिँ रिटेलहरू खुद्रा व्यवसायीहरू। तीन तह तीन क्याटेगोरीमा हामी व्यवसायहरू गर्छौँ।
हजुर, यसको शाखा अन्य ठाउँहरूमा पनि छ कि?
हाम्रो यो चौडै अञ्चलमा यसको शाखा कार्यालयहरू छन्। ठाउँ ठाउँमा करिब करिब 15वटा चाहिँ जिल्ला उपशाखाहरू पनि छन्। हामी त्यसरी नै नेटवर्क गरेर राज्यको सम्पूर्ण ठाउँमा स्थानमा हामी चाहिँ छरेर बसेको अवस्था छ।
तपाईँ सुरुदेखि नै यसमा आबद्ध हुनुहुन्छ कि कहिलेदेखि आबद्ध हुनुभयो?
होइन, करिब करिब 20 वर्ष जति भयो होला म चाहिँ केन्द्रमा आएको।
हजुर।
योभन्दा पहिले चाहिँ म अञ्चल शाखा, बागमती अञ्चल शाखामा 2 कार्यकाल महासचिवमा काम गऱ्यौँ।
हजुर।
त्यसपछि 3 कार्यकाल केन्द्रमा चाहिँ महासचिव र त्यसपछि उपाध्यक्ष भएर करिब करिब 20 वर्ष जति केन्द्रमा यो संस्थामा चाहिँ आबद्ध भएको।
20 वर्ष भइसक्यो यो क्षेत्रमा लाग्नु भएको।
हजुर,
यो ठाउँसम्म आइपुग्न के कस्ता समस्या र चुनौतीहरू झेल्नु पर्यो?
अब यो औषधि व्यवसायमा धेरै समस्याहरू पनि छन्। समस्याहरू त्यत्तिकै यदि समस्या आफूले निराकरण गर्न सकेन भने यहाँसम्म आउनलाई पनि कठिनै छ। यो व्यवसायमा पनि अब समस्याको साथसाथै समस्याको समाधान गर्दा गर्दै आज 20 वर्षसम्म सेवा गर्दै आइरहेको अवस्था छ भनौँ न।
हजुर, जस्तो अब कुनै त्यस्तो समस्या छन् होला नि जुन चाहिँ सम्झिन चाहनुहुन्छ अहिले?
अब देशको चाहिँ के भनेर भन्दाखेरि यत्रो नाकाबन्दी भयो, यस्तो चाहिँ के भनेर भन्दाखेरि तपाईँको भूकम्पमा भयो है, यस्ता बेलामा पनि हामीले सहज रूपमा औषधि उपलब्धता गरायौँ। त्यो बेला हामीलाई धेरै कठिन थियो। अब अलिकति यसमा तपाईँले म के भन्न चाहेँ भनेर भन्दाखेरि जब हाम्रो औषधि धेरैजसो मित्र राष्ट्र भारतबाट आउँछ, त्यो बेलाबाट अघोषित नाकाबन्दी हुँदाखेरि हामीलाई औषधि ल्याउन धेरै कठिन भयो। औषधि आउन नसकेपछि हामीले बाई एयर यहाँबाट चाहिँ इन्डियाबाट तपाईँको थाइल्यान्ड हुँदै थाइल्यान्डबाट चाहिँ के भन्दाखेरि औषधि काठमाडौँसम्म ल्याएर पनि यो चाहिँ बिरामीको सामु या उपभोक्ता समक्ष हामीले ल्याएको हामीले जानकारी छ।
हजुर,
यी अर्को कुरा के भन्दाखेरि त्यो समयमा पनि के भनेर भन्दाखेरि हामीले हरेक क्षेत्रमा हरेक स्थानमा चाहिँ औषधि इजिली एभाइलेबल गरेको हुन चाहिँ दिएनौँ भनेर भनौँ र फेरि मूल्य पनि बढ्न दिएनौँ।
औषधिको अभाव चाहिँ हुन दिनु भएन। हजुर।
यो एउटा हाम्रो चाहिँ खुसीको पार्ट हो।
हजुर, जस्तो अब यो त औषधिको सङ्घको यो कामहरू भए, औषधिको अवस्था कस्तो छ अहिले नेपालमा?
अब भन्नुपर्दाखेरि करिब करिब तपाईँको 60% औषधि हामीले बाहिरबाट आयात गर्नुपर्छ। इन्जेक्सन होस्, आइसियु होस्, सिसियुमा प्रयोग हुने औषधिहरू र अरू थुप्रै औषधिहरू जस्तै भ्याक्सिनहरू भयो, इनहेलरहरू भयो, थुप्रै औषधिहरू हामी भारत वा तेस्रो मुलुकबाट आयात गर्छौँ। त्यसरी चाहिँ के भन्दाखेरि आयात हुँदा हुँदै पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँको सिसियु आइसियुमा प्रयोग हुने इन्जेक्सनहरू अभाव भइरहेको अवस्था छ। हालसाल पनि अब केही इन्जेक्सनहरू जस्तै सोडियम भ्याल्प्रोएट भयो, तपाईँको मेटोप्रोलोल इन्जेक्सनहरू भयो, त्यसपछि प्याराल्डिहाइडहरू भयो, त्यसपछि गएर थुप्रै यी इन्जेक्सनहरू अहिले बजारमा अभाव भएको अवस्था छ। सम्बन्धित निकायलाई हामीले बारम्बार यो विषयमा कचकच्याइरहेको अवस्था छ।
हजुर,
किन भन्दाखेरि अब औषधि भने जस्तो यो संवेदनशील, एकछिन पख भनेर भन्नु नमिल्ने, तुरन्त तुरन्तै चाहिने।
एकदम संवेदनशील।
त्यसैले हामीले राज्यको यी सम्पूर्ण जिम्मेदारी हामीले पनि यो औषधि उपलब्ध गराउनेमा जिम्मा लिइरहेको अवस्था भएको हुनाले राज्यलाई हामीले बारम्बार भनिरहेको छ यी यस्ता औषधिहरू तुरन्त तुरन्तै उपलब्ध हुनु पर्यो भनेर कचकच्याइरहेको अवस्था छ।
हजुर,
तर राज्यले त्यति चाहिँ सुनिरहेको अवस्था हामीले पाएका छैनौँ।
राज्य स्तरबाट चाहिँ तपाईँहरूको यो मागमा कस्तो आवाज आइरहेको छ त?
अब हामीले चाहिँ अब अस्ति भर्खर पनि उहाँहरूलाई यही कुरा हामीले राखेका थियौँ, उहाँहरूले पनि महसुस गरेका छ औषधिहरूको चाहिँ के अभाव भएको, इन्जेक्सनहरूको अभाव भएको आइसियुसीमा हुने, तर त्यति यथोचित चाहिँ समस्या समाधानतिर लागि परेको जस्तो हामीले महसुस चाहिँ लागिरहेको छैन।
औषधिको अभाव त एउटा समस्याको रूपमा देखा परेको छ।
हजुर।
यीभन्दा अन्य के कस्ता समस्याहरू चाहिँ औषधि व्यवसायमा छन्?
अर्को के छ भन्दाखेरि हामीले यो जुन रिटेल खुद्रा औषधि व्यवसायीहरू बिहान मिरमिरे हुने बित्तिकै हामी औषधि पसल खोल्छौँ, तर त्यहाँ एकैजना मात्र व्यवसायी भन्नाले फार्मासिस्ट होस् या चाहिँ के भन्दाखेरि त्यहाँ पसलमा बस्ने व्यवसायी छन्। औषधि ऐनमा के छ भन्दाखेरि जुन फार्मासिस्ट वा जुन तालिम लिएका व्यक्तिले मात्र औषधि पसल सञ्चालन गर्नुपर्छ भन्ने कानुनी दायरामा छ। औषधि ऐन 2035 मा बकाइदा उल्लेख गरिरहेको छ। हामीले के भनेका छौँ भन्दाखेरि श्रम ऐन अन्तर्गत होस् या जस्तो सुकै कुराले होस्, एकै व्यक्तिले बिहान मिरमिरे उज्यालोदेखि रातिसम्म औषधि पसल सञ्चालन गर्न गाह्रो भयो। हामीले एटलिस्ट हाम्रै चाहिँ खर्चमा हाम्रै पैसामा एकजना चाहिँ औषधि चाहिँ के भने सहयोगीको भूमिका गर्ने चाहिँ व्यक्तिलाई तालिम 7 दिन 5 दिनको तालिम दिई यो चाहिँ के भन्दाखेरि गुणस्तरीय सेवा दिनको लागि हामी तयार भएको हो हामीले राज्यलाई भनेका छौँ।
हजुर।
तर राज्यले अहिलेसम्म चाहिँ त्यो व्यवसाय तयार गर्नको लागि सहयोगी भूमिका निकाल्ने तयारलाई राज्य मानिरहेको छैन। हाम्रो ठुलो समस्या भनेको आजभोलि यही हो।
हजुर।
किन भन्दाखेरि जुन बिहान खोल्ने व्यवसायीले अब कहीँ कतै जानु पर्यो अथवा सामाजिक कार्यमा जानु पर्यो, त्यो कहीँ जान्दा जान्दै पनि व्यवसाय विहीन भयो। यदि कुनै बेला औषधि व्यवस्था विभाग होस् या सम्बन्धित निकायले अनुगमन गर्न आउँदाखेरि यहाँ व्यवसायी कोही भनेर भन्दाखेरि व्यवसायी विहीन भनेर उहाँहरूले लेखेर जाने अवस्था सिर्जना हुन्छ। यी यस्ता कुराले गर्दाखेरि पनि हामीले कमसेकम औषधि व्यवसायी सहायक चाहिँ निरन्तर चाहिँ जरुरी भएको हामीले चाहिँ ठानेका छौँ। यी प्रक्रियालाई हामीले धेरै पटक सम्बन्धित निकाय, स्वास्थ्य मन्त्रालय, औषधि व्यवस्थालाई पटक पटक हामीले चाहिँ यो कुरा गऱ्यौँ, तर हामी सफल हुन सकेका छैनौँ। हाम्रो ठुलो समस्या अहिले चाहिँ यो देखिरहेको छ।
हजुर। यस्ता विभिन्न समस्या समाधानका लागि तपाईँहरू पटक पटक सरकारी स्तरमा जानुभएको छ।
हजुर।
पटक पटक जाँदाखेरि पनि के कस्ता धारणाहरू चाहिँ आउँछन् उताबाट?
अब उहाँहरूले पनि के भन्नुहुन्छ भनेर भन्दाखेरि ठिकै छ, वो त यो तपाईँहरूको जायज समस्या हो, यो हुनुपर्छ, गुणस्तरीय जनतालाई गुणस्तरीय सेवा दिनैपर्छ, बिरामीलाई दिनैपर्छ। तर उहाँहरूको मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि होइन, यो जमात ठुलो भएपछि फेरि तपाईँहरूले चाहिँ एउटा चाहिँ जमात ठुलो गरेर यो ओरिएन्टेसन कोर्स तालिम भन्ने हुन्छ औषधि पसल सञ्चालन गर्ने, फेरि तपाईँहरू त्यही आएर त्यही तालिम सञ्चालन गर्छ कि भन्ने उहाँहरूलाई डर र त्रास भएको जस्तो हामीले महसुस गरेका छौँ। तर हामीले उहाँहरूलाई चाहिँ के पनि भनेका छौँ भन्दाखेरि हामी पसल खोल्दैनौँ, हामी यसरी जमात आएर तपाईँले फेरि ओरिएन्टेसन कोर्स सञ्चालन गरिदियो भनेर भन्दैनौँ भनेर भन्दा भन्दै पनि उहाँहरू मानिरहेको अवस्था छैन। तर हाम्रो अहिलेको ठुलो चुनौती, ठुलो समस्या भनेको अहिलेको चाहिँ के भनेर भन्दाखेरि ठुलो रूपमा देखा परेको छ।
च्यालेन्जको रूपमा देखा परेको छ। हजुर। औषधि व्यवसायको क्षेत्रमा लागिरहनु भएको छ। औषधिको यो व्यवसायको रूप क्षेत्रमा पनि विभिन्न समस्याहरू देखा पर्छन्, जस्तो कि मूल्यकै कुरा गरौँ, मूल्यमा पनि एकरूपता आएन भन्ने सुनिन्छ। यसमा के भन्नुहुन्छ तपाईँ? एउटै औषधि पनि फरक फरक मूल्यमा बिक्री भइरहेको छ भन्ने सुनिन्छ, यसमा के भन्नुहुन्छ?
पक्कै पनि हजुरको कुरा चाहिँ हामीले पनि सुन्नमा आएका थियौँ। यसमा के छ भन्दाखेरि अरू व्यवसायभन्दा यो व्यवसाय अलिक भिन्न फरकको छ। यो व्यवसायमा तपाईँको औषधिको जुन बक्स हुन्छ त्यसमा बकाइदा त्यहाँ एमआरपी औषधिको मूल्य तोकेको हुन्छ। अहिले पनि म के भन्न चाहन्छु भनेर भन्दाखेरि औषधिको मूल्य अहिलेसम्म हामीले एकरूपता कायम गर्दै आइरहेको अवस्था छ। कहाँनिर तपाईँको समस्या पर्छ भनेर भन्दाखेरि जुन एमआरपी बढी भएको, जस्तै एउटै औषधिमा कुनै औषधिको 2 रुपियाँ 50 पैसा पर ट्याब्लेट त्यहाँ एमआरपी लेखिरहेको छ भने कुनै कुनै त्यो एमआरपी 2 रुपियाँ 60 पैसा ल्याएको छ भने त्यो औषधिको त्यही मूल्य बढ्न सक्ने अवस्था भयो। नत्र अन्यथा तपाईँको अहिलेसम्म तपाईँको काठमाडौँमा किन्नुहोस्, त्यही औषधि गएर चाहिँ तपाईँको चाहिँ विराटनगरमा किन्न गए पनि एउटै मूल्य हुन्छ। किन भन्दाखेरि हामीले त्यो नेटवर्किङ गरेर सिस्टमै हामीले चाहिँ मिलाएर राखेको अवस्था छ। त्यसैले चाहिँ यसमा चाहिँ अलि म चाहिँ के भन्दाखेरि विमति जनाउन चाहन्छु।
हजुर, जस्तो औषधि व्यवसायलाई मर्यादित रूपमा र जिम्मेवार बनाउनलाई औषधि व्यवसायी सङ्घको भूमिका कस्तो रहन्छ?
अब मैले अघि पनि भने, पक्कै पनि के भनेर भन्दाखेरि हामी मर्यादित र संवेदनशील व्यवसाय गर्ने भएकोले मर्यादित पनि त्यसै हुनुपर्छ, तर त्यत्तिकै हाम्रो जिम्मेदारी पनि त्यत्तिकै भएको हुनाले अब हामीले बारम्बार यो चाहिँ के भन्दाखेरि तालिम पनि दिने गरिरहेका छौँ। जस्तै अब भर्खरै भनौँ तपाईँलाई, करिब करिब हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रिफ्रेसर कोर्स तालिम भनेर हामीले दिएका छौँ। यो रिफ्रेसर कोर्स तालिमले के हुन्छ भन्दाखेरि हामीले धेरै पहिले तालिम लिएका थियौँ। त्यो तालिम पश्चात त्यो चाहिँ अब 21औँ शताब्दीमा नयाँ नयाँ जुन ड्रग स्टोर म्यानेजमेन्ट भयो तपाईँको, त्यसपछि गएर कुन कहाँ कति टेम्परेचरमा राख्नुपर्छ, कुन औषधि कता चाहिँ क्या स्टोरमा राख्नुपर्छ, यी इत्यादि कुरा हामीले चाहिँ रिफ्रेसर कोर्स भनेर तालिम अस्ति भर्खर मात्र हामीले चाहिँ 7 दिनको तालिम सञ्चालन गरेका छौँ। बरोबर हामीले के भन्दाखेरि अपग्रेड व्यवसायीहरूलाई दिइरहेका छौँ। आज पनि हामीले चाहिँ के भन्दाखेरि तालिमको करिब करिब चाहिँ 150 जनालाई आज पनि हामीले तालिम दिएको अवस्था छ। यो मर्यादित र चाहिँ तपाईँको चाहिँ यो चाहिँ के भने जिम्मेदारीपूर्ण गर्नको लागि बरोबर हामी यसमा लागि परेको अवस्था छ।
जिम्मेवारीपूर्ण यस्ता विभिन्न काम चाहिँ अब भोलिको योजना चाहिँ के छ?
हामीले अब यो औषधि क्षेत्रलाई नै अलिक समग्र रूपमा चाहिँ के भन्दाखेरि अब गुणस्तरीय जिपिपी अन्तर्गत औषधिको पसलको जिपिपी अन्तर्गत औषधि पसलहरूलाई अलिक स्तरीय गर्नु पर्यो। अब जताततै अब औषधि पसलहरू पनि छ, अब यसलाई पनि चाहिँ के भनेर भन्दाखेरि अगाडि बढाएर अब यसलाई अलिकति स्तरीय ढङ्गले अब कुनै कुनै औषधि पसलहरू अब तपाईँलाई भन्नुपर्दा अब हामी पनि सबै समान छैनौँ, कुनै कुनै सानो सानो पसल भर्याङको तल पनि खोलिरहेको अवस्था छ। यी यस्ता औषधि पसलहरू बन्द हुनुपर्छ भन्ने हाम्रो पनि चाहना छ। अलिकति स्तरीय होस्, किन भन्दाखेरि अब अलिकति चाहिँ तपाईँले भने जस्तै मर्यादित होस्, अलिकति चाहिँ के भनेर भन्दाखेरि हेर्दाखेरि एउटा औषधि पसल हो भनेर त्यो होस्। किन भनेर भन्दाखेरि हालसालै मात्र हामीले सम्पूर्ण औषधि पसलहरूको कमसेकम बाहिरबाट चिनोस् भनेर एउटै कलरको त्यो साइनबोर्ड निलो कलरले हामीले चाहिँ के भन्दाखेरि सम्पूर्ण औषधि पसललाई स्काई ब्लू चाहिँ औषधि पसल राखेको, यो साइनबोर्ड राखेको अवस्था छ। त्यसले के हुन्छ भने बिना दर्ताका पनि औषधि पसलहरू छ्यापछ्याप्ती छन्। अब राज्यले त्यो औषधि बिना दर्ताकोलाई चाहिँ के भनेर भन्दाखेरि बन्द गर्न सकेको अवस्था पनि छैन। हामीले समाजबाट त्यो औषधि पसलहरूलाई बहिष्कृत गर्नको लागि कमसेकम यो राज्यमा दर्ता भएको औषधि पसल, सम्बन्धित निकाय सरकारी निकायमा दर्ता भएको पसल पनि छुटोस् भनेर हामीले त्यो औषधि पसलहरू पनि साइनबोर्ड दर्ता भएको निलो हुन्छ, दर्ता नभएकोहरूको चाहिँ के भन्दाखेरि अर्कै पसल बोल्नै हुँदैन।
हजुर, बोर्ड नै हुँदैन।
यो पनि हामीले यी यस्ता कार्यहरू पनि गरिरहि आएको अवस्था छ।
हजुर, भोलिका पनि यस्तै विभिन्न योजनाहरू छन्।
योजनाहरू थुप्रै मैले भने अहिले स्तरीय औषधि पसल हुनुपर्छ। 21औँ शताब्दीमा आएर पहिले जस्तो औषधि पसल हुनु भएन, अलिकति भिन्न तरिकाको चाहिँ होस् भन्ने हामीले चाहिँ के भनेर भन्दाखेरि सोच बनाइरहेका छौँ। अब भोलिको दिनमा यो सफल हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
हजुर, अहिले नेपालमा औषधि के कस्ता औषधिहरू चाहिँ एकदम अभावमा छन् अहिले?
मैले हजुरलाई भर्खर पनि जानकारी एउटा गरेँ, यो आइसियु, सिसियु, यो इमर्जेन्सी औषधिहरू, लाइफ सेभिङमा प्रयोग हुने इन्जेक्सनहरू नेपालमा के भन्दाखेरि नेपालमा स्वदेशी कम्पनीले इन्जेक्सन बनाउने कम्पनीहरू छैन।
हजुर।
अहिले सम्पूर्ण इन्जेक्सन जस्तो कम्पनीहरू मैले भर्खर पनि आइसियु सिसियुमा प्रयोग हुने सबै हामीले बाहिरबाट आयात गर्नुपर्छ भ्याक्सिनहरू। अहिले भर्खर पनि अहिले हजुरलाई चाहिँ मैले के जानकारी गरेँ भनेर भन्दाखेरि जस्तै सोडियम भ्याल्प्रोएट भयो, मेटोप्रोलोल इन्जेक्सनहरू भयो, प्याराल्डिहाइड इन्जेक्सनहरू भयो, त्यस्तै थुप्रै औषधिहरू छन्। इन्जेक्सन औषधिहरू अहिले बजारमा अभाव छ।
हजुर,
अब यी अभावका कारणले के हुन्छ भनेर भन्दाखेरि हजुरको अब हाम्रो त बोर्डर पनि चाहिँ के भन्दाखेरि नजिक छ, त्यसै पनि चाहिँ के भन्दाखेरि आउने अवस्था सिर्जना हुनसक्छ। यी यस्ता कुराहरू गुणस्तरविहीनको औषधिहरू पनि आउन सक्छ। त्यसैले चाहिँ कि यी यस्ता अभाव भएको औषधिले राज्यले तुरन्त तुरन्तै यसलाई एड्रेस गरेर यसमा चाहिँ गृह कार्य गर्न नितान्त जरुरी हामी नेपाल औषधि व्यवसायी सङ्घले ठानेका छौँ।
आवाज उठाइरहनु भएको छ।
आवाज चाहिँ अस्ति भर्खर पनि आवाज उठाइरहेको अवस्था छ, तर जुन राज्यले गर्नुपर्ने त्यो त्यति चाहिँ के भनेर भन्दाखेरि भएको जस्तो हामीले महसुस गरिरहेका छैनौँ।
हजुर। जस्तो औषधि जस्तो संवेदनशील कुरा अभाव हुँदा पनि सरकारी तर्फबाट चाहिँ त्यति ध्यान दिएको छैन अहिले।
छैन, पक्कै पक्कै हजुरको कुरामा म 100% सहमत छु। त्यति चाहिँ हुनुपर्ने भइरहेको छैन, अभाव भइरहेछ।
हजुर। जस्तो अहिले नेपाल सङ्घीयतामा गइसकेको छ, नेपाल सङ्घीयतामा गएसँगै औषधि व्यवसायी सङ्घमा के कस्ता परिवर्तनहरू आएका छन्?
अब हामीले पनि नेपाल औषधि व्यवसायी सङ्घले पनि सङ्घीयतामा प्रदेशमा ढाल्नुपर्छ भनेर हामी अगाडि गइसकेको अवस्था छ। अस्ति भर्खर पनि हामीले चाहिँ के भन्दाखेरि हाम्रो एउटा चाहिँ पूर्ण बैठक भनेर 14 अञ्चलका अध्यक्षहरू राखेर हामी छलफल गरेका थियौँ। अब हामीले विधान संशोधन गरेर चाँडै नै हामी पनि चाहिँ प्रदेशमा यस सङ्घीयतामा जाने हामीले जमर्को कसिसकेका छौँ। अब करिब करिब मेरो विचारमा यो 6-7 महिनाभित्र हामी पनि नेपाल औषधि व्यवसायी सङ्घ पनि राज्यको जुन विधान संविधान अनुसार हामी पनि चाहिँ के भन्दाखेरि प्रदेशमा र सङ्घीयतामा जान्छौँ।
हजुर। जस्तो हामीले अब सङ्घीयताको कुरा गर्दै थियौँ, सङ्घीयतामा प्रवेश गरिसकेपछि औषधि व्यवसायी सङ्घमा के कस्ता परिवर्तन आउँछन् र औषधि व्यवसायमा के कस्तो सहजता प्रदान हुन्छ?
नेपाल औषधि व्यवसायी सङ्घ सङ्घीयतामा जाँदाखेरि हाम्रो जुन अहिले संरचना छ, 14 अञ्चलमा हाम्रो चाहिँ अञ्चल स्तरीय शाखा कार्यालयहरू छन्। अब त्यो परिवर्तन भएर अब हामी चाहिँ जिल्ला त्यसपछि प्रदेशमा ढाल्छौँ, केन्द्र त एज it is हुन्छ। त्यसले के हुन्छ भनेर भन्दाखेरि जिल्ला जिल्लासम्म जुन चाहिँ हाम्रो यो संस्था पुगिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि त्यहाँका खुलेका औषधि पसलहरूलाई उहाँहरूले धेरै कुरामा सहज हुने अवस्था सृजना हुन्छ। किन भन्दाखेरि अब 21औँ शताब्दीमा मैले आएर तालिमको कुरा होस् या चाहिँ औषधि क्षेत्रमा के के भइरहेछ त्यो न्युजहरू उहाँहरूले चाहिँ प्राप्त गर्न सक्ने अवस्था भयो, या चाहिँ के भन्दाखेरि उहाँहरूको हक हितको लागि उहाँको के भनेर भन्दाखेरि दैलोसम्म पुग्न सक्ने अवस्था भयो। यसले चाहिँ के भन्दाखेरि व्यवसायीहरूमा धेरै फरक आउने अवस्था सृजना हुन सक्छ।
सर्वसाधारणको हक र हितका लागि नेपाल औषधि व्यवसायी सङ्घले के कस्ता कामहरू गर्दै आएको छ अहिलेसम्म?
अब मैले अघि पनि हजुरलाई भने, जुन हामीले जनताको लागि अथवा चाहिँ के भन्दाखेरि उपभोक्ताको लागि कहिले कदापि हामीले औषधिमा मूल्य बढ्न दिएनौँ। अघि पनि मैले हजुरलाई के जानकारी गरेँ भनेर भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकाली चाहिँ सम्म पनि मूल्य हेऱ्यो भने तपाईँको औषधि एउटा मात्र पारदर्शी व्यवसाय, म ठोकुवाका साथ तपाईँलाई भन्न चाहन्छु, मूल्य त्यसमा चाहिँ के भन्दाखेरि त्यसैमा छापेको हुन्छ।
हजुर।
तपाईँले त्यसमा जुन छापेको मूल्यमा 1.60 जुन चाहिँ सरकारले दिएको नेपाली के इन्डियन करेन्सीलाई नेपालीमा गरेपछि तपाईँको त्यो मूल्य आउँछ। अर्को कुरा के भन्दा स्वदेशी कम्पनीमा जुन तोकेको मूल्य छ त्यो बिना चाहिँ के भनेर भन्दाखेरि हामीले दायाँ बायाँ गरेका छैनौँ। त्यसैले चाहिँ के भन्दाखेरि उपभोक्तालाई होस् या जनतालाई होस्, यो चाहिँ पारदर्शी व्यवसायमा हामीले कहीँ कतै कसैलाई चाहिँ दुई पैसा बढी लिने हामीले गर्न दिएका छैनौँ। यदि कहीँ कतै तपाईँले चाहिँ पाउनुभयो अथवा पैसा बढी लिएको छ भने तुरन्त तुरन्तै तपाईँले हामीलाई भन्नुहोस्, तुरन्त तुरन्तै उहाँलाई हामी चाहिँ कारवाही गर्छौँ, सदस्यबाटै निलम्बन गर्छौँ।
हजुर। हजुर। जस्तो अब औषधि पसलहरू चाहिँ धेरै नै सहरमुखी भएको पनि पाइन्छ, यसमा व्यवसायी सङ्घले के गर्न सक्छ?
अब हामीले एउटा कुरा के ल्याइरहेका छौँ भनेर भन्दाखेरि एटलिस्ट औषधि पसल अब छ्यापछ्याप्ती भएकोले कमसेकम 5 किलोमिटर बराबर पछि चाहिँ एउटा पसल खोल्ने हो कि भन्ने पनि अवधारणा ल्याएका छौँ। अब धेरै तपाईँले भनेको कुरामा हामी धेरै 100% म पनि सहमत छु। केमा भन्दाखेरि अब धेरै जसो काठमाडौँमा मात्र होइन, काठमाडौँ, वीरगञ्ज, विराटनगर जुन जुन सदरमुकाममा छ त्यही मात्र औषधि पसल चाहिँ के भनेर भन्दाखेरि धेरै भएको अवस्था सिर्जना छ। अब गाउँघरतिर हेर्ने हो भने तपाईँको अब गाउँको जिल्लाहरूमा औषधि पसल खोल्नलाई नै चाहिँ के भन्दाखेरि एउटा त के समस्या भयो भनेर भन्दाखेरि हामीसँग तालिम भएका व्यक्तिहरू छैन। अर्को कुरा के भयो भनेर भन्दाखेरि अब औषधि पसल अहिलेसम्ममा औषधि ऐनमा के छ भनेर भन्दाखेरि कि फार्मासिस्टले मात्र पसल सञ्चालन गर्न पाउँछ, दर्ता गर्न पाउँछ। अर्को चाहिँ थरी के छ भन्दाखेरि नेपाल सरकारले तालिम दिएका यो ओरिएन्टेसन कोर्स तालिम दिएका व्यक्तिले मात्र औषधि पसल सञ्चालन गर्न पाउँछ।
हजुर।
अब ओरिएन्टेसन कोर्स चाहिँ यो बन्द भएको करिब करिब 20 वर्ष भयो है, 20 वर्ष भयो।
हजुर।
अब जति नै औषधि पसल खोलिरहेको छ त्यो फार्मासी साथीहरूले चाहिँ खोलिरहेको अवस्था छ। हामीले बारम्बार के भनिरहेछौँ भन्दाखेरि ठिक छ, हामी त अहिले पनि गाउँघरमा औषधि यो तालिम लिएका व्यक्तिहरू, ओरिएन्टेसन कोर्स तालिम लिएका व्यक्तिहरूले औषधि पसल गाउँ गाउँमा खोलिरहेको अवस्था छ। तर जुन अहिले आएको फार्मासिस्ट साथीहरूलाई पनि हामीले के अनुरोध गरेका छौँ भन्दाखेरि तपाईँहरू सहरमुखी मात्र हुनु भएन, तपाईँहरू पनि गाउँघरमा गएर औषधि पसलहरू खोलिदिनु पर्यो। अब जहिले पनि हामीले मात्र चाहिँ के भन्दाखेरि गाउँमा घरमा गएर यो औषधि पसल खोल्ने यो चाहिँ व्यवस्था भएन।
हजुर।
अब तपाईँहरू पनि गएर चाहिँ के भन्दाखेरि गाउँघरमा गएर औषधि पसल खोल्नु पर्छ भन्ने हाम्रो माग हो। अब हजुरको कुरामा मैले के जवाफ दिएँ भनेर जानकारी दिएँ भन्दाखेरि अब जति नै अब फार्मासिस्ट साथीहरू पढेर आयो, यहीँ औषधि पसल सदरमुकाममा खोल्यो, अनि यो झन्झन बढी भएर गएको अवस्था छ।
हजुर।
गाउँतिर गाउँ फर्क भन्ने पहिले पहिलेको कार्यक्रम छ, त्यो चाहिँ अहिले नभएको अवस्थाले पनि गाउँघरतिर औषधिको पसल चाहिँ कमी भएको हामीले चाहिँ महसुस गरेका छौँ।
सरकारले पनि यसतर्फ त ध्यान दिनुपर्ने हो नि, होइन र?
पक्कै पनि। अब हामीले राज्यसँग के भनेका छौँ भन्दाखेरि अब जस्तै डक्टरले डक्टर पास गरिसकेपछि तपाईँको इन्टर्न गर्नुपर्छ हस्पिटलमा गएर, त्यस्तै चाहिँ के भन्दाखेरि फार्मासिस्ट साथीहरूले फार्मासिस्ट पढिसकेपछि इन्टर्न गर्नको लागि कमसेकम एटलिस्ट 2 वर्ष गाउँघरमा औषधि पसल खोलेर आउनुपर्छ भन्ने प्रावधान राख्नुपर्छ भन्ने हाम्रो चाहिँ सोच बनाएका छौँ। तर अब यो कुरा हामीले राज्यले कतिको चाहिँ के भनेर भन्दाखेरि मान्ने हो, त्यो आफ्नै ठाउँमा छ।
हजुर।
तर यो आजको दिनमा निरन्तर चाहिँ के भन्दाखेरि हुनुपर्छ भन्ने हाम्रो माग छ।
हजुर। औषधि व्यवसायी सङ्घले चाहिँ के गर्न सक्छ यसमा? हुम्ला जुम्लामा चाहिँ औषधि नै नपाएर मान्छेको ज्यान जाने भन्ने सुनिन्छ, अनि सहरहरूमा चाहिँ औषधि पसल छ्यापछ्याप्ती पाइन्छ। यसमा औषधि व्यवसायी सङ्घले अब केही नियम बनायो भने त हुम्ला जुम्लामा पनि त औषधि पसलहरू खोल्न सकिन्छ होला नि।
अब सबभन्दा पहिले औषधि पसल खोल्नको लागि मैले हजुरलाई भने नि, हामी यो चाहिँ तालिम लिएका व्यक्ति, तालिम भनेको ओरिएन्टेसन कोर्स लिएको तालिम
हजुर, कुनै पनि तालिम बिना अथवा फार्मासिस्ट त्यो विषयमा अध्ययन नगरिकन औषधि पसल खोल्दा त अब जुनसुकै औषधिहरू पनि बिक्री वितरण हुन सक्छन्, त्यसमा पनि त समस्या आउन सक्छ होला नि।
करेक्ट। मैले भन्न खोजेको के भने औषधि ऐनमा के छ भन्दाखेरि औषधि ऐन 2035 मा औषधि पसल खोल्नको लागि फार्मासिस्ट वा यो 3 महिनाको तालिम लिएको, ओरिएन्टेसन कोर्स तालिम लिएको औषधि पसल खोल्न पाउँछ। अब त्यसमध्ये तालिम लिएका व्यक्तिहरू 20 वर्षदेखि अब नयाँ तालिम बन्द भइरहेछ, उनीहरूको पार्टमा अब औषधि पसल खोल्न सक्ने अवस्थै भएन। अब फार्मासिस्ट साथीहरूले चाहिँ जुन उहाँहरूले पढेर खोल्नको लागि उहाँहरूसँग लाइसेन्स छ, अब उहाँहरू त्यो ठाउँमा गएर खोल्न जानुभएको अवस्था छैन। अब हाम्रो नेपाल औषधि व्यवसायी सङ्घको के चाहिँ के भन्ने माग छ भन्दाखेरि एटलिस्ट त्यो ठाउँको लागि रोल्पा, हुम्ला, जुम्ला जुन दुर्गम ठाउँको लागि एटलिस्ट ओरिएन्टेसन कोर्स त्यो ठाउँको लागि खोलिदिनुहोस्। त्यो ठाउँमा पसल सञ्चालन गर्नको लागि त्यो खोलिसकेपछि त्यो तालिम लिन्छ त्यहीँको जनताले, त्यहीँको मान्छेले त्यो तालिम लिन्छ। त्यो तालिम लिइसकेपछि त्यहाँ औषधि पसल खोल्छ र त्यहाँको जनताले औषधि खान सक्ने अवस्था भयो। यदि तालिम नखोल्ने हो भने के होइन भने हाम्रा फार्मासिस्ट साथीहरूलाई अनिवार्य रूपमा चाहिँ त्यहाँ चाहिँ 2 वर्ष सेवा गरेर आउनुपर्छ भन्ने एउटा चाहिँ के भन्दाखेरि अवधारणा बनाउनु पर्छ कि भन्ने पनि हाम्रो सोच रहेको छ।
जस्तै यो 20 वर्ष अगाडि तालिम बन्द भयो भन्नुभयो, के कारणले बन्द भएको थियो यो चाहिँ?
अब के छ भनेर भन्दाखेरि अहिलेको कन्सेप्टमा फार्मासिस्ट साथीहरू धेरै नै चाहिँ के भन्दाखेरि अब आइसकेको अवस्था छ। अब यो औषधि पसल खोल्नको लागि ती फार्मासिस्ट साथीहरूको चाहिँ के भन्दाखेरि उहाँहरूको काम हो। तर पहिले पहिले फार्मासिस्ट साथीहरू नभएर अब यो पहिले नै राज्यले नै चाहिँ के भन्दाखेरि धेरै पहिले अब 40-45 वर्ष पहिले नै चाहिँ के भन्दाखेरि यो तालिम लिएका व्यक्तिहरूले मात्र खोल्ने भन्ने प्रावधान राखेर खोलेको अवस्था छ। अहिले फार्मासिस्ट साथीहरूलाई यो तालिम गर्न हामी दिन्नौँ र यो तालिम गर्न बन्दै हुनुपर्छ भन्ने उहाँहरूको चाहना र उहाँहरूको चाहिँ दबाबले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि तालिम बन्द भएको अवस्था हो।
हजुर, तपाईँहरूले तालिम फेरि खोल्नुपर्छ भनेर माग गर्नुभएको छ होला नि।
हामीले माग गरेका छौँ, तर अब समय सापेक्ष अब हामीले चाहिँ के भनेर भन्दाखेरि उहाँहरू चाहिँ पढेर आएको, उहाँहरू चाहिँ त्यो यसमा यो क्षेत्रमा लागेको हुनाले हामीले उहाँहरूलाई चाहिँ के भनेर भन्दाखेरि नखोलो भनेर त भने होइन, तर के भनेर भन्दाखेरि मैले अघि पनि यहाँ तपाईँलाई के भनेको थिएँ, दुर्गम जिल्लाको लागि त्यहीँको जनतालाई कमसेकम त्यहीँ ठाउँमा त्यहीँ पसल खोल्ने गरी एकपटकको लागि चाहिँ तालिम सञ्चालन गरिदिनु भनेर हामीले राज्यसँग माग गरे हो, तर भइरहेको छैन। माग त धेरै पटक गरिसक्यौँ हामीले, पटक पटक स्वास्थ्य मन्त्रालयसँग गरिसकेका छौँ, त्यसपछि औषधि व्यवस्था विभागसँग गरेका छौँ, सम्पूर्ण निकायसँग गर्दा गर्दै पनि हामी सफल भएको अवस्था चाहिँ छैन।
हजुर, यस्तो मागमा चाहिँ सरकारको धारणा के छ?
अब सरकार यसमा चाहिँ मौन छ। अब यसमा चाहिँ के भन्दाखेरि अब धेरैजसो फार्मासिस्ट साथीहरूको कुरा सुनेको भनेर भन्नु पर्यो। कुरा सुनेर चाहिँ के भन्दाखेरि अब सम्बन्धित निकाय भन्नाले औषधि व्यवस्था विभागमा पनि अब फार्मासिस्टै अब सबै हुने भएकोले अब हाम्रो कुरा अलिकति चाहिँ के भनेर भन्दाखेरि कमजोर भएको हामीले महसुस गरेका।
समस्यालाई भन्दा पनि अब अन्य व्यक्तिहरूको चाहिँ कुरा औषधि व्यवस्था विभागले सुनिरहेको छ।
समस्या अब त्यही भनौँ, अब सिधै भन्दाखेरि अब चाहिँ के भने फार्मासिस्ट साथीहरूको जम्को भेटले अब चाहिँ फार्मासिस्ट साथीहरूको चाहिँ के भन्दाखेरि प्रेसरले गर्दाखेरि यो आजको दिनमा चाहिँ के भन्दाखेरि तालिम चाहिँ बन्द भएको चाहिँ हामीले महसुस गरेका छौँ।
हजुर, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, फर्मा अपडेटको आजको एपिसोडमा हामीले औषधि व्यवसायी सङ्घ र नेपालमा औषधिको व्यवसायमा भएका विभिन्न समस्याहरूको बारेमा जानकारी दियौँ। अर्को साता पनि यस्तै अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।